ल गाइस, हामी चाहिँ बिरिन चोक आइपुग्यौँ है। रातिको भ्लग गरौँ न भनेको भैलो कार्यक्रम। भैलोहरू त सब कता निदाएछन् क्या हो। आज हुनलाई चाहिँ देउसिरे होला। आज ट्याक्कै तिहारको राति छौँ है। ए भैलीहरू ट्याक्क भैलीहरू भैली होइन देउसिरे हो। चलपल अलिअलि रहेछ यतातिर। ल हाम्रो सुर्खेत बजार गाई चाहिँ राति भाइले ड्राइभ गरिरहेछ, राइड गरिरहेछ।
त्यो लाखेको फोटो पनि देखाउनु।
म चाहिँ माथि रहेछ यार, जान्दैन। ल हामी एकछिन माथितिर जान लाग्छौँ गाइस, नाचो छ कि त्यहाँ। दिउँसो भइदिए त गोबालै हुन्थ्यो, त्यही पनि रातिको चलपल हेरिदिउँ भनेर हो। एकछिन रोक्नुपर्छ है त्यहाँ है। र ट्याक्क हामी चाहिँ गुरुङ नर्सिङ होमको चोकमा छौँ है गाइस। अलि माथि नै। ल गाइस है, अब यहाँ एकछिन चलपल हेरिदिउँ है, रातिमा छौँ।
धेरै धेरै धन्यवाद। भित्र भएको अर्को पनि त्यति भित्र बस्न सफल। हाँस्दा झ्याप्पै आँखा चिम्म हुने, तर उहाँले आँखा हेरेकै हुन्छ, तर हाँस्दा चिम्म भएको जस्तो मात्रै देखिने। मेरो प्यारो भाइ हरिराम रोगाय छेत्री मगर सुनार चौधरी कहाँ कता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। र हजुरको अनि गीत कुनमा होला गुरु? ल।
ल हामी यहाँबाट चल्दिउँ गाइस है। अब अलिकति यहाँ भिडभाड छ। यस्तै हो। अब हामी चाहिँ घर जाँदा जाँदा गराउनु लाग्यो भ्लग हो। अनि भाइ टक्क भाइले राइड गरिरहेछ। अब चाहिँ हामी चल्दिएको है गाइस, बाटोमा अरू देखायो भने हेरौँला। हामी चाहिँ बिच बिच बजारबाट हिँडिरहेछौँ के। अब हिजो चाहिँ गरा भए त अलि हुन्थ्यो होला, आज चाहिँ खासै त्यस्तो क्लाउड चाहिँ छैन। दिउँसो त भव्य तव्य थियो अरे। यता सिट गोदामलाई
अरू कहाँभित्र घुसेर पानी।
खै
हजुर।
ल पुरा सुनसान छ गाइज। ट्याक्कै अब मङ्गलगढी चोक भइहाल्यो। गाडीहरू पनि अस्तव्यस्त। अब बाटोमा देखियो भने देखियो गाइज, नत्र भने यही हुन्छ है क्लिप।
1 hour later.
म भाइ छोरा चाहिँ हामी घर आइपुगेका छौँ। बाटोमा केही देखिएन त्यस्तो गाइस, त्यो अघि देखिहाल्नुभयो। अब चाहिँ म यहाँ माथि र हाम्रै गाउँ बामे खोला माथिपट्टि नाचेको देखेको थिएँ। गाउँले नाच पनि हेरिदिउँ न है गाइस।